साझा राशि,
दर्शकवृन्द नमस्कार। ग्रह नक्षत्रले केवल आकाशमा यात्रा गरिरहेका हुँदैनन्, तिनीहरूले तपाईको जीवनमा लय, गति र भविष्य निर्धारण पनि गरिरहेका हुन्छन्। स्वागत छ यहाँहरूलाई 2082 साल असार महिनाको साझा राशिफलमा। सुरु गरौँ मेष राशिको ग्रह गोचरको पोजिसनबाट।
मेष राशि,
सूर्य जस्तो तातो रातो ग्रह तेस्रो भावमा बसेका छन्, जुन पराक्रम, हिम्मत, प्रयास र सिब्लिङ्स, दाजुभाइ दिदीबहिनीको घर पनि हो। सूर्यले तपाईको बोल्ने शैलीमा अथोरिटी दिनेछ, आत्मविश्वास बढाउनेछ र यसले यो महिनामा म गर्छु भन्ने एटिच्युड बढाउनेछ। दाजुभाइ दिदीबहिनीबाट सहयोग राम्रो मिल्ने सङ्केत पनि हो। मिडिया, भ्लगिङ, युट्युब, पत्रकारिता वा प्रेजेन्टेसन गर्ने काम गर्ने सोचमा हुनुहुन्छ अथवा गर्दै हुनुहुन्छ भने यो महिना तपाईको लागि एक्सेलेन्ट टाइमिङ पनि हो। शुक्र लग्नमा आएर बसेको छ, जुन तपाईको व्यक्तित्वलाई चार्मिङ बनाउँछ, सौन्दर्यप्रति आकर्षण बढ्नेछ, आफूलाई ग्रुमिङ गर्न मन लाग्नेछ, महँगो पर्फ्युमको इच्छा यो महिनामा तपाईलाई जाग्न सक्छ, लग्जरियस आइटम प्रयोग गर्न मन लाग्न सक्छ। प्रेम सम्बन्धमा नयाँ सम्भावना देखिन्छ। विशेष गरी पहिले प्रेम नगर्नेहरूलाई पनि यो महिनामा आकर्षण भएको महसुस हुन सक्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने यो समय भावनाले भन्दा पनि विवेकले प्रेम गर्दा सफल हुन सकिन्छ। संयम एकदमै आवश्यकता छ। बुध ग्रह चतुर्थ भावमा छन्, जुन घर आमाको घर, शिक्षाको घर, मानसिक सुरक्षाको घर पनि हो। स्पिच र कम्युनिकेसन सुधारिनेछ, जुन तपाईलाई पारिवारिक कुराकानीमा उपयुक्त एकदमै धेरै हुनेछ। आमा सन्तान सम्बन्धमा सुधार आउन सक्छ। साथसाथै घर किन्नु या घर कुनै इम्पोर्टेन्ट डिसिजन लिनुपर्ने छ भने यो समय तपाईको लागि एकदमै इम्पोर्टेन्ट समय हो। तर बुद्धिले भन्दा भावनाले निर्णय गर्दा मिसअन्डरस्ट्यान्डिङ नहुन सक्छ, खास गरी आमासँग। त्यसैले कुरा गर्दा सोचेर बोल्नु नै तपाईको यो महिनाको लागि एकदम धेरै उत्तम रहनेछ। सप्तम भावको स्वामी शुक्र भएकाले सम्बन्ध, प्रेम, वैवाहिक जीवन, पार्टनरसिप सबैमा पोजिटिभ भाइब्स क्रिएट हुन्छ। पति पत्नी सम्बन्ध मिठासपूर्ण रहन्छ। जुनसुकै खालको रिलेसनसिप होस्, कमिटमेन्टको कुरामा तपाईले राम्रो सङ्केत पाउनुहुन्छ। इन्टरकास्ट म्यारिजको पनि एकदमै धेरै योग रहेको छ। इन्टरकास्ट म्यारिज तपाईँको योपालि हुन सक्ने धेरै चान्सेस पनि रहेको छ। बुध षष्ठ भावका स्वामी भएकाले तपाईँलाई unexpected thing, advancement, sudden healing जस्ता कुरामा र अचम्मको व्यापारमा पनि तपाईँ व्यापारमा पनि यो महिना एकदम धेरै सफल हुन सक्नुहुन्छ। बुधको दृष्टि दशम भावमा परेको छ, त्यसैले जब चेन्ज गर्ने प्रोफेसनमा अथवा प्रोफेसन चेन्ज गर्ने कुरामा दुविधा भइरहेको छ, स्टे अर सिफ्ट भन्ने दुविधा भइरहेको छ, मनमा द्वन्द्व उत्पन्न भइरहेको छ भने यो महिना तपाईँको त्यो केवल मनको इल्युजन हो भनेर मात्र सोच्दाखेरि राम्रो हुन्छ, किनकि यो महिना तपाईँ यथास्थितिमा बस्नु नै उचित देखिन्छ। मङ्गल भाव अर्थात् बुद्धिको घरमा बसेको छ। मङ्गल क्रूर ग्रह, तेज ग्रह, एग्रेसनको ग्रह, तर्क वितर्कको ग्रह, इमोसनल हिटको ग्रह। अब यसले तपाईँको मङ्गल सूर्यको घरमा छन्, यो भनेको डुएल फायर इनर्जी हो। यो डुएल फायर इनर्जीले तपाईँले बोल्ने समस्यामा असर गर्न सक्छ। विशेष गरी स्टुडेन्ट्स र प्रेम सम्बन्धमा रहेकाहरूलाई यो महिना एकदम धेरै केयर गर्नुपर्ने समय रहेको छ। अब यसलाई न्यूनीकरण गर्नका लागि हामीले एभ्री ट्युसडे, हरेक मङ्गलबार गणेश भगवानको पूजा गर्दा एकदम बेस्ट हुन्छ। 21वटा दुबो चढाउनु होला र आफूले खाना खानुभन्दा पहिले खाना खाने कुरा नभएकाहरूलाई खुवाउँदाखेरि यो महिना तपाईँको बिग्रेको नेगेटिभ इनर्जी ब्यालेन्समा आउन सक्छ। यसले तपाईँलाई लाइफलाई यो महिनालाई ब्युटिफुल बनाएर लान्छ। बिहान हरेक मङ्गलबार बिहान 4 बजेदेखि 5 बजेको बिचमा 108 पटक ओम अम अङ्गारकाय नमः जप गर्नुभयो भने यो महिना मेष राशि हुनुभएकाहरूलाई राम्रो हुनेछ।
वृष राशि,
सूर्य द्वितीय भावमा बसेका छन्, जुन घर हो वाणी, पारिवारिक धन, कुटुम्ब र सम्पत्तिको। सूर्यले तातो प्रभावले तपाईको बोली प्रभावशाली बन्न सक्छ। बोलेका शब्दले मान्छे छोइहाल्न सक्छन्, तर त्यसैमा इगो मिसेर ऱ्यास नबनोस् भनेर ध्यान दिनुपर्ने समय पनि हो यो। धन प्राप्तिको सम्भावना एकदमै देखिन्छ, तर खर्च पनि त्यत्तिकै हुन्छ। पारिवारिक भेटघाट, प्रपर्टी वा ओल्ड इस्युमा क्ल्यारिटी आउनेछ। शुक्र लग्नभन्दा बाहिर 12औं भावमा पुगेका छन्।
जुन हाउस हो व्यय, विदेश, मोक्ष र गोप्य सम्बन्धको। यस्तो अवस्थामा शुक्रको प्रभावले डिजायर बढाउँछ। विशेष गरी भौतिक सुख, गोप्य प्रेम सम्बन्ध, अनावश्यक खर्च वा लग्जरी आइटम्सतिर मन एकदमै धेरै आकर्षित हुन्छ। यात्राको सङ्केत पनि बलियो छ। विशेष गरी विदेश जान चाहनेहरूको लागि यो मन्थ एकदम राम्रो चान्स हो। प्रेम सम्बन्धमा रहनुभएकाहरूको पनि केही गोप्य कुराहरूबाट सतर्क रहनुहोला। बुध ग्रह तृतीय भावमा छन्, जुन पराक्रम, प्रयास, भाइ बहिनी, सञ्चार र मिडियाको भाव हो। बुधले यहाँ तपाईँको कम्युनिकेसन स्किल र आइडिया प्रेजेन्टेसन एबिलिटीलाई नेक्स्ट लेभलमा पुर्याउन सहयोग गर्छ। मिडिया, युट्युब, लेखन, प्रस्तुति, व्यापार, मार्केटिङ गर्नेहरूका लागि एक्सिलेन्ट महिना हो यो असार महिना। भाइ बहिनीसँग सम्बन्ध राम्रो रहनेछ। कुनै सहयोगको अपेक्षा गर्न अवश्य सकिनेछ। चतुर्थ भावमा चन्द्रमा बसेका छन्, जुन चन्द्रको आफ्नै घर पनि हो। इमोसन, होम, मदर, सेफ्टी र इनर माइन्डको यो भाव हो। चन्द्रमा आफै भावमा आएर तपाईलाई मेन्टल पिस र इमोसनल सेन्सिटिभिटी बढाउनेछन्। घरको वातावरणमा सुखद इनर्जी आउँछ। आमा वा घर परिवारसँग समय राम्रो बिताउन सक्नुहुन्छ। मन अलिकति इमोसनल हो कि जस्तो भाव हुन्छ, तर नैसर्गिक रूपले सोच्नुभयो भने तपाईँको क्षमता पनि यसबाट समाधान हुन्छ। पञ्चम भावमा मङ्गल छन्, जुन लभ लाइफ, बुद्धि, क्रिएटिभिटी र एजुकेसनको भाव पनि हो। मङ्गल एग्रेसिभ छन्, तर पञ्चम भावको भावना पनि सम्हाल्ने भएकाले यो महिनामा इमोसनल इम्प्रुभनेसको सम्भावना एकदम ज्यादा देखिन्छ। विशेष गरी प्रेम सम्बन्धमा रिस, मिसअन्डरस्ट्यान्डिङ वा ओभर रियाक्सन हुनसक्छ। विद्यार्थी कालमा मन नलाग्ने, डिस्ट्र्याक्सन बढ्ने स्थिति देखिन्छ। सेल्फ कन्ट्रोल नै यहाँबाट राम्रो सफलता मिल्छ। दशम भावमा शनिको दृष्टि र षष्ठम भावमा राहुको प्रभाव। करियरमा कन्फ्युजन, काममा अलिकति ड्युलनेस र शरीरमा थकान, अकेजनल थकानको र डिस्ट्र्याक्सन हुन सक्ने सम्भावना एकदम धेरै हाई छ। तपाईँको इफोर्टले परिस्थिति बदल्न सक्छ। तपाईँले यो महिना भगवान सूर्यनारायणको आराधना गर्नाले केही बिग्रेका नेगेटिभ इनर्जी पोजिटिभ ब्यालेन्समा आउँछ। हरेक आइतबार बिहान 4 to 5 सूर्य उदाउँदै गर्दा सूर्यलाई अर्घ दिनुहोला र अर्घ दिइसकेपछि 108 पटक ओम घृणी सूर्याय नमः भनेर यो मन्त्रको जप गर्नुभयो भने तपाईँको असार महिना बेस्ट जानेछ।
मिथुन राशि,
सूर्य पहिलो भावमा अर्थात् लग्नमा बसेका छन्। सूर्य भनेको आत्मविश्वास, इगो र लिडरसिपको ग्रह हो। जब सूर्य लग्नमा आउँछन् तपाईँको पर्सनालिटी पावरफुल बन्छ। जुनसुकै ठाउँमा जानुभयो भने पनि प्रेजेन्स एकदमै नोटिसेबल हुन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने इगो र घमण्डले आत्मबललाई नष्ट गर्न सक्छ। यो महिना आफ्नो इमेज र इम्प्रेसनप्रति बढी सजग रहनुपर्ने, तपाईँ बढी सजग हुनुपर्छ। शुक्र 11औं भावमा छन्, जुन विस, फुलफिलमेन्ट, इन्कम र सोसियल नेटवर्कको घर हो। शुक्रले यहाँ तपाईँको इच्छाहरू पुरा गर्ने सङ्केत दिएका छन्। प्रेम सम्बन्धमा रहनुभएकाहरूको सम्बन्ध एकदमै मिठो बन्छ, आकर्षणको स्तर बढ्छ, सोसल लाइफ भाइब्रेन्ट देखिन्छ, फ्रेन्ड्स, इभेन्ट्स, पार्टिज, सेलिब्रेसनमा जाने सम्भावना बलियो छ। आर्थिक दृष्टिले पनि यो महिना एकदम गेन हुने समय हो। बुध दोस्रो भावमा छन्, जुन धन, वाणी र पारिवारिक सम्पर्कको घर पनि हो। बुध यहाँ आएर तपाईँको स्पिच स्किल सुधार्छन्। तपाईँको बोली आकर्षक र बुद्धिपूर्ण हुने देखिन्छ। व्यापार, शिक्षा, लेखन, बोल्ने कामहरूले फाइदा पाउने समय हो। पैसा आउने सङ्केत पनि राम्रो छ, तर बचत गर्न भुल्नु हुँदैन। चन्द्रमा तृतीय भावमा छन्, जुन पराक्रम, दाजुभाइ, दिदीबहिनी, संसारको घर हो। मन एडभेन्चरस हुन सक्छ, नयाँ काममा हात हाल्ने इच्छा जाग्न सक्छ, मन अलिकति इमोसनल पनि हुन सक्छ, तर चन्द्रमा यहाँ साथ दिन्छन्। दाजुभाइ दिदीबहिनीबाट सपोर्ट हुने योग पनि एकदम प्रबल देखिन्छ। मङ्गल चतुर्थ भावमा बसेका छन्, जुन घर माता, मन, सवारी साधन, भूमि सम्बन्धी विषयहरू हेर्छ। मङ्गल यहाँ एग्रेसिभ इनर्जी लिएर आएको छ। घरमा थोरै तिक्तता आउन सक्छ, आमासँग कम्युनिकेसनमा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। तपाईँले केयर गर्न एकदमै जरुरत छ। घरको रिनोभेसन, सिफ्टिङ वा सवारी साधन किन्न मन लागेको छ भने इमोसनल एबिलिटीको सम्भावना पनि हाई छ। मनलाई शान्त राख्ने प्रयास गर्नुहोला। सप्तम भावमा शनि वक्री अवस्थामा दृष्टि गरिरहेका छन्। प्रेम सम्बन्धमा रहनुभएका वा वैवाहिक जीवनमा रहनुभएका व्यक्तित्वहरूले धैर्य र स्पष्ट संवाद कायम गर्नु आवश्यक देखिन्छ। पार्टनरसिपमा पनि रियालिटी चेक जरुरी छ। ऊर्जा न्यूनीकरण, ब्यालेन्स मेन्टेनका लागि हरेक मङ्गलबारबाट गणेश भगवान र बुधबार बुध ग्रहको पूजा गर्नुहोला। गाईलाई हरियो घाँस खुवाउनुहोला र शान्त र मिठो शब्दले प्रयोग गर्नुहोला। स्पिच रेमेडी भनेको यही हो। तपाईँले शान्त र मिठो शब्द प्रयोग गर्नुभयो भने तपाईँको यो महिना एकदम बेस्ट जान्छ। हरेक बिहान 5 बजे उठेर बुधबार ब्राम ब्रिम ब्रुम बुधाय नमः भन्ने मन्त्र 108 पटक जप गर्नुहोला।
कर्कट राशि,
सूर्य 12औं भावमा प्रवेश गरेका छन्, जुन भाव हो व्यय, विदेश, एकान्त, मोक्ष, अस्पताल, गोप्य सम्बन्ध र खर्चको। यस्तो अवस्थामा सूर्यले तपाईँको ऊर्जा अलिकति दबाउन सक्छ, आत्मबल ह्रास गर्न सक्छ, डिसिजनमा डाउट र थकान महसुस हुन सक्छ, खर्चमा अनियन्त्रित वृद्धि हुने देखिन्छ, विशेष गरी यात्रा, हेल्थ या गोप्य विषयमा। यो महिना आत्मअनुशासन तपाईँको लागि अत्यन्त आवश्यक देखिन्छ। शुक्र दशम भावमा छन्, जुन कर्म, व्यवसाय, प्रतिष्ठा र सामाजिक छविको घर पनि हो। शुक्र यहाँ आएपछि तपाईँको प्रेजेन्टेसन स्किल, क्रिएटिभिटी र प्रोफेसनल एट्र्याक्टिभनेस एकदमै चम्किन्छ। कामकाजी महिलाहरू वा कला मिडिया क्षेत्रका मानिसहरूका लागि यो करियर पुस हुने समय पनि हो। लभ अफेयर र अफिस रोमान्सतिर मन आकर्षित हुन सक्छ, त्यसमा संयम रहनु एकदमै धेरै बुद्धिमानी रहनेछ। बुध ग्रह लग्नमा बसेका छन्, जुन तपाईँको आफ्नै फर्स्ट हाउस हो। बुधले तपाईँलाई यो महिना बौद्धिक शक्ति, बोलीमा कौशल, निर्णयमा क्षमता दिनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। तर कहिलेकाहीँ तपाईँ ओभर थिङ्किङ गर्न सक्नुहुन्छ। मित्रता बनाउने क्षमता बलियो हुन्छ। नेटवर्किङ पनि राम्रो हुने सङ्केत रहेको छ। चन्द्रमा दोस्रो भावमा, जुन वाणी, धन, परिवार र मृत्युहरूको भाव पनि हो। चन्द्रमा यहाँ बसेर तपाईँको भावनात्मक सुरक्षालाई पैसासँग जोड्नेछन्। इन्कम र खर्चबीचको ब्यालेन्स गाह्रो हुन सक्छ। परिवारमा मिठो कुराकानी गर्न आवश्यक हुन्छ। बोलीले न त चोट पुर्याउँछ न त अवसर नै गुमाउँछ। मङ्गल रुखो ग्रह गएर तृतीय भावमा, जुन पराक्रम, प्रयास, भाइ बहिनी, सञ्चार र एक्सनको भावमा बसेको छ। मङ्गलको यो स्थितिले साहसी बनाउँछ, तर एकैसाथ एग्रेसन पनि बनाउँछ। यो महिनामा बोलेको कुरा, एक्सन दुवै तीव्र हुन सक्छन्। भाइ बहिनीसँग मिसअन्डरस्ट्यान्डिङको चान्स एकदम प्रबल देखिन्छ। धैर्य अपनाउनु पर्ने देखिन्छ। शनिको सप्तम दृष्टिले चतुर्थ भावमा परेको छ, जुन आमाको घर, घर परिवार, शान्ति र सन्तुलनको भाव पनि हो। घरमा केही टेन्सन आउन सक्छ, विशेष गरी मातृपक्ष वा घरको जिम्मेवारीप्रति। प्रपर्टी र गाडी सम्बन्धी निर्णय लिनेहरूका लागि सोच विचार गरेर मात्र अघि बढ्न सुझाव दिइन्छ। र समग्रमा कर्कट राशिका लागि यो महिना सकारात्मक नै रहेको देखिन्छ। नकारात्मक पक्षहरूलाई न्यूनीकरणका लागि तपाईहरूले हरेक आइतबार बिहान भगवान श्री सूर्य नारायणलाई अर्घ दिने र 108 पटक अर्घ दिइसकेपछि ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुभयो भने नेगेटिभ इनर्जी ब्यालेन्समा आउनेछ।
सिंह राशि,
सूर्य 11औं भावमा बसेका छन्। धन प्राप्ति, इच्छा पूर्ति, लाभ, मित्र समूह र सामाजिक सञ्जालको भाव हो यो। सूर्य आफ्नै राशिका स्वामी पनि हुन् र जब सूर्य 11औं भावमा बस्छन् तब धेरै समयदेखि चाहेको कुरा पुरा हुने सम्भावना उच्च हुन्छ। प्रमोसन, पद प्रतिष्ठा, पब्लिक रिकग्निसन र चाहेको व्यक्तिहरूसँग भेटघाटको योग प्रबल रहन्छ। यो महिना तपाईँको भिजिबिलिटी र रेस्पेक्ट बढ्नेछ। नेतृत्व क्षमता बढ्ने भएकाले जोसमा होस चाहिँ नगुमाउनुहोला। शुक्र नवम भावमा, जुन भाव भाग्य, धर्म, गुरु, टाढाको यात्रा र उच्च शिक्षाको। शुक्रले यहाँ धार्मिक यात्राको प्रेरणा, उच्च शिक्षा वा नयाँ सिप सिक्ने मनस्थिति पनि प्रबलसँग दिन सक्छ। लभ लाइफमा कुनै स्पिरिचुअल डेप्थ आउने सम्भावना एकदम हाइली चान्सेस छ। यदि कुनै लभ रिलेसन बिग्रिएको छ भने गुरु जस्ता मान्छेसँग सल्लाह लिएर समाधान गर्नुहोला। विदेश यात्रा, धर्मकला सम्बन्धी प्रोजेक्टको योजना छ भने यो महिना एकदम बन्न सक्छ। बुध दशम भावमा, जुन कर्मस्थान हो, व्यवसाय, प्रतिष्ठा र जीवन लक्ष्यको मुख्य आधार पनि हो। बुधको उपस्थितिले यहाँ तपाईँलाई वर्क प्लेसमा स्मार्टर बनाउँछ। तपाईँ एकदम स्मार्ट बन्ने योग बनेको छ। कम्युनिकेसन स्किल, बिजनेस क्ल्यारिटी यी गुण तपाईँमा देखिनेछ। जब चेन्ज, प्रमोसन वा मिडिया मार्केटिङ लाइनमा म्यासिभ ग्रोथ हुन सक्छ। तर डिसिजन सोच विचार गरेर लिनुहोला, किनभने बुध शुक्र दुवै परिवर्तनकारी इनर्जी लिएर यहाँ आएर बसेका छन्। चन्द्रमा ग्रह लग्नमा अर्थात् तपाईँको पहिलो भावमा बसेका छन्। चन्द्रमा मन, भावना र आत्म अनुभूतिको कारक ग्रह पनि हो। मन चञ्चल र संवेदनशील देखिन्छ। तपाईँको आभा औरा कसरी देखिन्छ त्यसप्रति सजग बन्नुहोला। सेल्फ लभ र इमोसनल हिलिङमा तपाईँले यो महिना अत्यन्त ध्यान दिनुपर्ने हुन्छ।
केही पुराना कुराहरूले मन दुख्न सक्छ, तर चन्द्रमाले तपाईलाई आफ्नो मन बुझ्न र हेरचाह गर्न भने एकदम धेरै प्रेरणा गरिरहन्छ। मङ्गल ग्रह दोस्रो भावमा, जुन धन, वाणी र पारिवारिक सम्पर्कको स्थान हो। मङ्गलले यहाँ तपाईको बोलीमा पावर दिन्छ, साथमा रिस र कटुताको खतरा पनि हुन्छ। फ्यामिलीमा बोल्दा कन्ट्रोल राख्नु जरुरत छ। पैसा कमाउने जोस हुन्छ, तर इम्पल्सिभ खर्च पनि हुन सक्छ। भोइस बेस्ड प्रोफेसन जस्तै स्पिकर, सिङ्गर, टिचरमा तपाईले यो महिना एकदम धेरै सफलता पाउनुहुन्छ। शनि ग्रह वक्री भएर छैटौँ भावमा दृष्टि गरिरहेका छन्, जसले तपाईलाई केही हिडन इनिमिज, मेन्टल प्रेसर वा वर्कलोड, तपाईको अफिसको वर्कलोड पनि यो महिना एकदम धेरै बढ्न सक्छ। आफ्नो स्वास्थ्य, कम्पिटिटर वा स्ट्रेस ह्यान्डलिङको विषयमा सजग रहनुहोला। सिंह राशिका लागि यो महिना ठिकै रहेको छ। सुधार गर्ने पक्षका लागि अहङ्कार बढी आउन सक्छ, ख्याल गर्नुहोला। यो महिनाको हरेक सोमबार चन्द्र सूक्त भन्ने सूक्त पाइन्छ, त्यो सुन्नुहोला र चन्द्रमाको व्रत लिँदा तपाईको यो महिनाको इनर्जी, नेगेटिभ इनर्जी ब्यालेन्समा आउन सक्छ। र साथसाथै तपाईले एभ्री ट्युसडे हरेक मङ्गलबार गणेश भगवानको पूजा गर्नुभयो भने यो महिना तपाईको बिग्रेका नेगेटिभ इनर्जी पोजिटिभ भएर तपाईलाई साथ दिनेछन्।
कन्या राशि,
सूर्य दशम भावमा प्रवेश गरेका छन्। यो भाव कर्म, व्यवसाय, पद, प्रतिष्ठा, लक्ष्य र पब्लिक इमेजको घर पनि हो। सूर्य दशममा जाँदा कन्या राशिका जातकहरूको लागि सोसल रेपुटेसन चम्किन्छ। सरकारी काम, लिडरसिप तथा उच्च पदका लागि प्रयासरतहरूका लागि यो महिना राम्रो समय रहेको छ। आफ्नै आत्मबल र इमान्दार प्रयासले बोस वा सिनियर मानिसको नजरमा तपाईँ पोजिटिभ देखिनुहुन्छ, तर इगो बढ्न नदिनुहोला, किनकि सूर्यले तपाईँको आत्मविश्वास सँगसँगै इगोलाई पनि बढाउँछ। शुक्र अष्टम भावमा बसेका छन्, जुन गोप्य सम्बन्ध, रिस्क, सडन गेन, लस र ट्रान्सफर्मेसनको घर पनि हो। यहाँ शुक्रले तपाईँको जीवनमा कुनै हिडन आकर्षण वा रहस्य ल्याउन सक्छ। अचानक लभ अफेयर सुरु हुन सक्छ। लभ अफेयर सुरु हुँदा पनि तपाईँलाई डिप अट्र्याक्सन र इमोसनल बोन्डिङ बिचमा नहुन सक्छ। तपाईँ आफूले एकदमै ख्याल राख्नुहोला। फाइनेन्सियल म्याटर्समा पनि सावधानी हुनुपर्ने देखिन्छ। अनएक्सपेक्टेड खर्च वा इमोसनल खर्च हुन सक्छ। तपाईँले आफ्नो खर्चमा भने एकदमै धेरै कन्सियस हुनुपर्ने यो महिना देखिन्छ। बुध नवम भावमा, जुन भाग्य, धर्म, गुरु, हायर एजुकेसन र लङ डिस्टेन्स ट्राभलको भाव पनि हो। बुधको यही स्थितिले तपाईँलाई सिकर बनाउँछ। Why I am here, what is my real path वाला प्रश्न, म को हुँ, म कहाँ छु भन्ने प्रश्नले तपाईँको डिसिजन मेकिङलाई स्पिरिचुअल टच दिन्छ। गुरुजन वा मेन्टरसँग तपाईँले गहिरो संवाद गर्न सक्नुहुन्छ यो महिना। चन्द्रमा बाह्रौँ भावमा बसेका छन्, जुन व्यय, विदेश, एकान्त, त्याग, अस्पताल वा मोक्ष भन्ने भाव पनि हो। चन्द्रमा यहाँ हुँदा मन अलि अनियन्त्रित, विचलित र तपाईँले अलि एकान्त खोज्ने समय हो। तपाईँ भित्रभित्रै परिवर्तन हुँदै हुनुहुन्छ, तर यो परिवर्तनलाई बुझ्न एकान्त नै चाहिन्छ। अर्को सङ्केत, यो समय मेडिटेसन रिट्रिटका लागि एकदमै धेरै उपयुक्त छ। तपाईँ कतै ध्यानमा जान सक्नुहुन्छ। मङ्गल लग्नमा अर्थात् पहिलो भावमा बसेका छन्। मङ्गलले तपाईँको इनर्जी, will power बढाउँछ र साथमा इम्पल्सिभनेस, एङ्गर र इगो पनि आउने सम्भावना हाइली चान्सेस देखिन्छ। फिटनेस, खेलकुद, पुरुषार्थ वा सेल्फ डिफेन्सलाई अगाडि बढाउन चाहनुहुन्छ भने यो महिना उत्तम समय हो। रिस, जुल्दोबुल्दो निर्णय र हेडेक, एट्याक जस्ता कुराहरूमा सजग रहनुहोला। शनि वक्र भएर षष्ठम भावमा दृष्टि दिइरहेका छन्, जसले तपाईँको हेल्थ, कम्पिटिटिभ, इनिमिज र डेली लाइफमा केही स्लो डाउन वा कर्म टेस्टिङ भन्ने कुरा ल्याउन सक्छ। समयले तपाईँलाई धैर्यको परीक्षा लिइरहेको छ। अब यो महिना तपाईँले भगवान श्री सूर्यनारायणको आराधना गर्नाले केही इनर्जी ब्यालेन्समा आउँछ। हरेक आइतबार बिहान सूर्य उदाउनुभन्दा अगाडि नै सूर्यलाई अर्घ दिनुहोला। सूर्यलाई अर्घ दिइसकेपछि 108 पटक श्री घृणी सूर्याय नमः भन्ने मन्त्रको जप गर्नुहोला।
तुला राशि,
तुला राशिको लागि सूर्य नवम भावमा रहेका छन्। यो भाव भनेको भाग्य, धर्म, गुरु, हायर लर्निङ, विदेश र गहिरो विश्वास प्रणालीको भाव पनि हो। सूर्य यहाँ हुँदा भाग्यचक्र चल्न सुरु हुन्छ। अब केही तपाईँको कर्ममाथि आधारित नभएर डेस्टिनी ड्रिभेन भनिन्छ नि, त्यस्तो हुन थाल्छ। तपाईँको जीवनमा ग्रह, पिता वा मेन्टर तुल्य व्यक्तिको विशेष प्रभाव पर्नेछ। सरकारी काम, धर्म, कर्म, हायर एजुकेसन वा स्कलरसिपको लागि अत्यन्त उपयोगी समय हुनेछ। तर घमण्ड र एक्लोपनले तपाईँको अवसर गुम्न पनि सक्छ, त्यसकारण घमण्डलाई साइडमा राखिदिनु होला। शुक्र सप्तम भावमा, जुन भाव हो विवाह, प्रेम, लाइफ पार्टनर र सन्तुलन सम्बन्धको पनि। शुक्र आफ्नो स्थानमा बसेका छन्, त्यो पनि तुला राशिका स्वामी भएर। यस्तो अवस्थामा लभ लाइफमा, विवाह सम्बन्धमा उच्च चमक आउन सक्छ, मिठास र आकर्षण देखिन्छ। सिङ्गलहरूका लागि नयाँ सम्बन्ध सुरु हुने चान्स पनि हो यो। कपलहरूका लागि सम्बन्धमा इन्टिमेसी र ब्यालेन्स आउनेछ। बिजनेस पार्टनरसिपका लागि योजना भए तपाईँ अगाडि बढाउन सक्नुहुन्छ यो असार महिनामा। बुध अष्टम भावमा छ, जुन भाव हो गोप्य कुरा, रिस्क, ट्रान्सफर्मेसन, र यसले तपाईँको सडन गेन पनि हुन्छ र सडन लस पनि हुन्छ। यो बुध यहाँ हुँदा पुराना रहस्यहरू खुल्ने सम्भावना धेरै छ। हेरफेर, स्थानान्तरणको योजना बन्न सक्छ। रिसर्च, साइन्स, इन्सुरेन्स, ट्याक्स आदि क्षेत्रमा रुचि छ भने यो महिना तपाईँले गर्न सक्नुहुन्छ। कम्युनिकेसनमा गोपनीयता राख्नुहोला। यो महिना हरेक कुरा खुलस्त भन्नु तपाईँको लागि राम्रो होइन, तपाईँ एकदमै गोपनीयताको सुरक्षा गर्नुहोला। चन्द्रमा 11औं भावमा, जुन इच्छापूर्ति, मित्र, लाभ र योजनाको घर हो। यहाँ चन्द्र बसेका कारण तपाईँको विस फुलफिलमेन्ट हुने र सोसियल कनेक्सन तर्फ तपाईँ उन्मुख बनाउँछ। पुरानो साथीबाट फाइदा मिल्न सक्छ। सोसियल मिडियामा प्रभाव बढ्न सक्छ। कसैले तपाईँको प्रेरणाबाट केही महत्त्वपूर्ण निर्णय लिन सक्छन्। मङ्गल द्वादश भावमा, जुन त्याग, खर्च, अस्पताल, आइसोलेसन, विदेश र सबकन्सियस माइन्डको भाव पनि हो। यहाँ मङ्गलको ऊर्जा अलिक पावरफुल हुन्छ। अचानक खर्च, अज्ञात रिस, रातको निन्द्रामा डिस्टर्बेन्स, कुनै पुरानो रिसको पुनरागमन, यी कुराहरूमा सजग रहनुपर्ने तपाईँले देखिन्छ। तर विदेश जाने सोचमा हुनुहुन्छ भने यो मङ्गलले अवसर पनि खोलिदिएको छ। शनि वक्री भएर पाँचौँ भावमा दृष्टि दिइरहेका छन्। यसले क्रिएटिभिटी, प्रेम, सन्तान र जोखिमको क्षेत्रमा केही नयाँ टेस्टिङ टाइम ल्याउनेछ। धेरै सोच्ने र निर्णयमा ढिला गर्ने अवस्था आउन सक्छ। अब यो महिना भगवान श्री सूर्यनारायणको आराधना गर्नाले केही इनर्जी ब्यालेन्समा आउँछ। हरेक आइतबार बिहान सूर्य उदाउँदै गर्दा सूर्यलाई अर्घ दिनुभयो भने र अर्घ दिइसकेपछि 108 पटक ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्नुभयो भने यो महिनाको नेगेटिभ रहेको इनर्जी पनि पोजिटिभ हुने हाइली चान्सेस रहेको छ।
वृश्चिक राशि,
सूर्य अष्टम भावमा पुगेका छन्, जुन भाव छ रहस्य, अन्त्य, परिवर्तन, रिक्स, मृत्युतुल्य अवस्था र गहिरो मनोविज्ञानको भाव। सूर्य यहाँ हुँदा केही गोप्य सत्यहरू बाहिर आउन सक्छन्। मानसिक रूपमा तपाईमा ठूलो ट्रान्सफर्मेसन हुने सङ्केत यो महिना देखिन्छ। सरकार सम्बन्धी काममा सतर्कता एकदमै धेरै आवश्यकता छ। कर, इन्सुरेन्स, लोन वा पैतृक सम्पत्ति सम्बन्धी मुद्दा तपाईँको यो महिना उठ्न सक्छ। गहिरो ध्यान वा तन्त्र साधनामा लगाव बढ्न सक्छ। शुक्र षष्ठम भावमा, जुन भाव हो रोग, ऋण, शत्रु र सङ्घर्षको घर। शुक्र यहाँ हुँदा भोग विलासजन्य बानीहरूले हेल्थमा असर पार्न सक्छ। आवश्यकताभन्दा बढी खानपिन खर्च हुन सक्छ। तपाईँ उत्साहमा जे पनि गर्न सक्नुहुन्छ। यथोचित जीवनशैली अपनाउनु भयो भने यसले तपाईँलाई प्रोडक्टिभिटी, तपाईँको लाइफ प्रोडक्टिभ बढ्न सक्छ। बुध ग्रह सप्तम भावमा, जुन भाव विवाह, जीवनसाथी, बिजनेस पार्टनर र सार्वजनिक व्यवहारको भाव पनि हो। बुध यहाँ हुँदा तपाईँको बोली व्यवहार र डिसिजन मेकिङमा आकर्षण बढ्न सक्छ। विवाह योग्य व्यक्तिहरूको कुण्डली मेल हुने सङ्केत, कार्यक्षेत्रमा साझेदारीबाट लाभ, प्रेममा म्युचुअल अन्डरस्ट्यान्डिङ बलियो बन्ने समय पनि रहेको छ। चन्द्रमा दशम भावमा, जुन कर्म र प्रतिष्ठाको घर पनि हो। चन्द्र यहाँ हुँदा करियरमा माइन्ड लाग्ने तर निर्णयमा अपडाउन मोड आउन सक्छ। समाजमा तपाईँको छवि बढ्नेछ, तर इमोसनल्ली ब्यालेन्स रहन तपाईँलाई अत्यन्त जरुरी देखिन्छ। मङ्गल ग्रह एकादश भावमा, जुन विस फुलफिलमेन्ट, मित्रलाभ र टिम वर्कको भाव हो। मङ्गल यहाँ हुँदा तपाईँको साहसी योजना र अग्रसरतामा सफल हुने सङ्केत गर्दछ। भाइ बहिनीबाट खासै सपोर्ट पाइन्छ भन्न सकिन्न। समूहगत कार्यमा तपाईँले लिडरसिप गर्नुहुने एकदम धेरै चान्स छ, तर रिसले पुरानो मित्र बिग्रन सक्छ। बुद्धिमानी एकदमै धेरै आवश्यक छ, ख्याल गर्नुहोला। शनि ग्रह चतुर्थ भावमा वक्री भएर बसेको अवस्था छ। मातृभाव, गृहस्थ जीवन र मनस्थिति जाँचिने समय पनि हो यो। घरको रिनोभेसन, आमासँग सम्बन्धित जिम्मेवारी वा रियल इस्टेटमा ढिलासुस्ती हुने गर्दछ। अब यसलाई न्यूनीकरण गर्नका लागि तपाईँले हरेक मङ्गलबार, एभ्री ट्युसडे गणेश भगवानको पूजा गर्नुहोला, 21वटा दुबो चढाउनुहोला, लड्डु चढाउनुहोला र तपाईँले आफूले खानुभन्दा अगाडि खान नपाएकाहरू भोकाहरूलाई केही खुवाउनुहोला। यसले तपाईँको इनर्जीलाई ब्यालेन्समा ल्याउन एकदमै धेरै मद्दत गर्छ। र हरेक मर्निङ, मङ्गलबार मर्निङ, विशेषतः मङ्गलबार मर्निङ 4 बजेदेखि 5 बजेको बिचमा 108 पटक ओम अम अङ्गारकाय नमः को जप गर्नुहोला।
धनु राशि,
धनुराशिको सूर्य सप्तम भावमा सम्बन्ध, जीवनसाथी, विवाह, प्रेम, साझेदारी, सार्वजनिक व्यवहार जस्ता विषयहरूसँग हुन्छ। सूर्य यहाँ हुँदा सम्बन्धमा इगो क्ल्यास आउन सक्छ। तपाईको प्रेजेन्स डोमिनेट देखिन्छ, जसले पार्टनरलाई कमजोर बनाएको अनुभूति गराउन सक्छ। पार्टनरसिप अथवा म्यारिड लाइफमा ट्रान्सपेरेन्सी आवश्यकता देखिन्छ। तपाईको नाम र छवि भने सार्वजनिक रूपमा बन्ने सम्भावना एकदम प्रोभाब्ली हाई नै छ। शुक्र पञ्चम भावमा, पञ्चम भाव भनेको प्रेम, सन्तान, क्रिएटिभिटी, मनोरञ्जन र भाग्यसँग सम्बन्धित भाव पनि हो। शुक्र यहाँ हुँदा प्रेम प्रस्ताव राख्न सहज हुनेछ। कला, म्युजिक, नृत्य, फिल्म आदि क्षेत्रमा रुचि वा सफलता मिल्नेछ। सन्तान सुखको सम्भावना पनि प्रबल नै देखिन्छ। यो महिना रोमान्टिक भाइब्स हाई हुने सङ्केत छ, तर ओभर फ्लर्टिङले गर्दाखेरि तपाईँ भावनामा बहकिन सक्नुहुन्छ। यसले तपाईँलाई हानिकारक गर्न सक्छ। तपाईँको मनलाई तपाईँले आफैले एकदम कन्ट्रोलमा राख्नु उपयुक्त देखिन्छ। बुध षष्ठम भावमा, जुन स्वास्थ्य, ऋण, कम्पिटिसन र शत्रुको भाव पनि हो। बुध यहाँ हुँदा बुद्धिको प्रयोगले समस्या समाधान हुन्छ। एक्जाम, प्रतियोगिता, डिबेट वा जब इन्टरभ्यूमा तपाईँले जाँदै हुनुहुन्छ भने तपाईँले सफलता पाउनुहुनेछ। ऋण लिने सोच्नु भएको छ भने सोच विचार गरेर लिनुहोला। चन्द्रमा नवम भावमा बसेका छन्। नवम भाव भनेको भाग्य, धर्म, गुरु, हायर नलेजको भाव हो। विदेश र आस्थाको भाव पनि हो। आस्था र मनोबलमा तपाईँको वृद्धि हुनेछ। पिताको स्वास्थ्यमा ध्यान दिनुहोला। अध्यात्म र यात्रा दुवैमा सम्भावना भने हाई नै देखिन्छ। उच्च शिक्षा वा स्कलरसिप सम्बन्धी तपाईँले यो महिना राम्रो न्युज पाउन सक्नुहुन्छ। मङ्गल ग्रह दशम भावमा, जुन भाव हो कर्म, पोजिसन, प्रोफेसन, काम र प्रतिष्ठाको भाव। तपाईँको वर्क इनर्जी र नेतृत्व क्षमता हाइलाइट हुन्छ। नयाँ रेस्पोन्सिबिलिटी थपिँदै जान्छ र तपाईँको यो महिना अफिसमा पनि राम्रो देखिएको छ। शनि तृतीय भावमा बक्री भएर बसेको छ। तपाईँको कम्युनिकेसनको परीक्षा यो महिना हुनेछ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध अलि नराम्रो हुन सक्ने सम्भावना हाइली चान्स छ। टेस्ट हुने समय पनि हो यो। जुन कुराको अभ्यास गर्दै हुनुहुन्छ त्यही कुराले तपाईँलाई जीवनमा टेस्ट गरिरहेको हुन्छ। अब यो महिना भगवान सूर्य नारायणको आराधना गर्नाले तपाईँको जीवनमा नेगेटिभ इनर्जी, बिग्रेको ग्रह ब्यालेन्समा आउँछन्। हरेक आइतबार बिहान सूर्य उदाउँदै गर्दा सूर्यलाई अर्घ दिनुहोला र अर्घ्यपछि 108 पटक ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जप गर्नुहोला। यसले तपाईँको इनर्जीलाई ब्यालेन्स आउट गर्छ।
मकर राशि,
सूर्य षष्ठम भावमा, षष्ठ भाव भनेको रोगको भाव, ऋण, शत्रु, सेवा र सङ्घर्षको भाव हो। सूर्य यहाँ हुँदा आत्मबल अत्याधिक, प्रतिस्पर्धामा विजय प्राप्त गर्न सकिने बन्नेछ। सरकारी वा कानुनी मामिलामा सफलता मिल्ने सम्भावना प्रबल देखिन्छ। रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ, तर शरीरमा तातोपन, पित्तको वृद्धि हुन सक्ने चान्सेस हाई छ। शत्रुहरू परास्त हुन्छन्, तर अहङ्कार बढेमा समस्या आइपर्न सक्छ। शुक्र चतुर्थ भावमा, यो भाव मातृभाव, घर भाव, सवारी, सुख सुविधा र आन्तरिक मनस्थितिको भाव पनि हो। घरमा सजावट, गाडी किन्ने सोच्नु भएको छ अथवा नयाँ घरको योजना बन्ने सम्भावना छ भने यो राम्रो हो। आमासँगको सम्बन्धमा मिठास आउँछ। भावनात्मक र भौतिक सुखहरू दुवै प्राप्त हुन सक्छ, परन्तु धेरै विलासिताले तपाईँको यो महिना मन चञ्चल बनाउन सक्छ। बुध पञ्चम भावमा, जुन हो प्रेम, सन्तान, अध्ययन, बुद्धिको भाव। बुध यहाँ हुँदा अध्ययनमा सुधार आउनेछ। परीक्षा वा प्रतियोगितामा सफल बनिनेछ। प्रेम प्रस्ताव सजिलै व्यक्त गर्न सकिने समय पनि हो यो। सन्तान सम्बन्धी निर्णयमा सावधानी रहनुहोला। सही सल्लाह लिएर अघि बढ्न उचित देखिन्छ यो महिना। चन्द्रमा अष्टम भावमा गहिरो परिवर्तन, गुप्त रहस्य, जोखिममा चल्ने निर्णय र मानसिक तनावसँग जोडिएको हुन्छ। मानसिक रूपमा संवेदनशील महसुस हुन सक्छ यो महिना। पारिवारिक वा वैवाहिक सम्बन्धमा कुनै लुकेको कुरा बाहिर आउन सक्छ। साधना, तन्त्र, गुप्त ध्यान वा इनर हिलिङको समय पनि रहनेछ यो महिना। मङ्गल नवम भावमा, धर्मको भाव, भाग्यको भाव र घर हो। यात्रामा सफलता हुनेछ। विशेष गरी धार्मिक यात्रा फाइदाजनक हुनेछ। धर्ममा जोस तर कट्टरता देखिन्छ। सोचेर बोल्नु उपयुक्त हुन्छ। शनि लग्नमा बक्री भएर बसेका छन्। जब शनि आफ्नै राशिमा त्यो पनि बक्री भएर बसेका हुन्छन्, त्यस्तो अवस्थामा आत्मचिन्तन, धैर्यता र जिम्मेवारीमा भारीपनको अनुभव हुन थाल्छ। जीवनमा कुनै पुरानो पाठ फेरि दोहोरिन्छ कि भन्ने समय पनि हो यो। अनुशासन, संयम र एक्लोपनको भावले सताउनेछ र यही समयबाट तपाईँको असली ट्रान्सफर्मेसन सुरु हुन्छ। अब यसलाई न्यूनीकरणका लागि तपाईँले एभ्री ट्युसडे, हरेक मङ्गलबार गणेश भगवानको पूजा गर्नुहोला। 21वटा दुबो चढाउनुहोला, लड्डु चढाउनुहोला र खान नपाएका नखाएकाहरूलाई खुवाउनुहोला। यसो गर्दा तपाईँको बिग्रेको एनर्जी, बिग्रेको ग्रह ब्यालेन्समा आउँछ। र हरेक मङ्गलबार मर्निङ बिहानको समयमा 4 बजेदेखि 5 बजेको बिचमा 108 पटक ओम अङ्गारकाय नमः जप गर्नुभयो भने तपाईँको यो महिना शुभ बित्नेछ।
कुम्भ राशि,
सूर्य पञ्चम भावमा, पञ्चम भाव प्रेम, सन्तान, ज्ञान, क्रिएटिभिटी आदिको भाव हो। यस्तो अवस्थामा आत्मविश्वासले भरिएको प्रेम जीवन हुन्छ। ज्ञानप्रति आकर्षण र सोचमा क्ल्यारिटी हुन्छ। पिता वा सन्तानसँग सम्बन्धमा इगो आउने चान्सेस धेरै रहेको छ। शुक्र तृतीय भावमा, तृतीय भाव संसार, लेखन, हिम्मत, भाइ बहिनी आदिको भाव हो। कला, गीत, नृत्य, सामाजिक मिडियामा एक्सप्रेस हुन सकिने समय रहन्छ यो महिना। दाजुभाइसँग सम्बन्धमा मधुरता आउँछ। छोटो यात्रा फाइदा पनि हुनेछ र साथीहरूसँग प्रेम सम्बन्धमा गाँसिने सम्भावना पनि हाइली रहेको छ। बुध चतुर्थ भावमा, जुन मातृभाव, घर, मन, शिक्षा र गहिरा सम्बन्धहरूको भाव पनि हो। बुध यहाँ हुँदा मन सन्तुलन रहन्छ, आमासँग राम्रो संवाद हुन्छ, घरमा पढाइ वा लेखन कार्यमा ध्यान जान्छ भने नयाँ ग्याजेट किन्न मन लाग्न सक्छ। तपाईँले यो महिना नयाँ ग्याजेट किन्ने सोच बनाउनु भएको छ भने यो महिना बेस्ट टाइमिङ हो। चन्द्रमा सप्तम भावमा, सप्तम भाव वैवाहिक जीवन, साझेदारी, प्रेम, प्रेमिका र समाजसँगको सम्बन्धको भाव हो। सम्बन्धमा भावना धेरै हुन्छ। पार्टनरको मानसिक स्वास्थ्य वा मुड स्विङ्सको असर पर्न सक्छ। वैवाहिक सम्बन्धमा समय दिनु राम्रो हुनेछ। मङ्गल ग्रह अष्टम भावमा, अष्टम भावले गहिरो परिवर्तन, दुर्घटना, गुप्त कुरा, रिस, ईर्ष्या र सेक्सुअल डेप्थको सङ्केत गर्छ। शरीरमा चोट वा रगत सम्बन्धी समस्या हुन सक्छ र केही काम गर्दा हतार नगर्नुहोला, रिसलाई संयम गर्नुहोला। यौन ऊर्जा बढी सक्रिय हुनेछ। यसलाई तपाईँले ध्यान, साधना र प्राणायाम मार्फत रूपान्तरण गर्नु राम्रो देखिन्छ। तपाईँको गहिरा डर र पास्ट ट्रमाहरू सर्फेसमा आउन सक्छन्। यो हिलिङको समय पनि हो। तपाईँहरूले सही हिलिङ गुरु पाउनुभयो भने, यो महिना तपाईँले हिल गर्नुभयो भने तपाईँ राम्रो मार्गमा लाग्नुहुनेछ। शनि द्वादश भावमा वक्री भएर बसेको छ। माया, त्याग, विदेश यात्रा, आत्मज्ञान र पुराना ऋणहरूसँग सम्बन्धित भाव, विदेश यात्रा वा आध्यात्मिक यात्रा सम्भव हुनेछ। खर्च बढ्छ। मन र पैसा दुवैमा सन्तुलन आवश्यक देखिन्छ। शारीरिक भन्दा मानसिक थकान धेरै हुन सक्छ। एकान्त प्रेम वा आध्यात्मिकतामा ध्यान धेरै जान सक्छ। यो महिना भगवान श्री सूर्यनारायणको आराधना गर्नाले केही इनर्जी ब्यालेन्समा आउन सक्छ। हरेक आइतबार बिहान सूर्य उदाउँदै गर्दा सूर्यलाई अर्घ दिनुहोला र अर्घपछि 108 पटक ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुभयो भने तपाईँको ग्रह बिग्रेको ग्रह ब्यालेन्समा आउनेछ।
मीन राशि,
सूर्य चतुर्थ भावमा, चतुर्थ भाव घर, मातृभाव, गाडी, स्थायी सम्पत्ति जस्ता कुराको भाव हो। घर र सवारी सम्बन्धी योजना बन्ने सम्भावना रहेको छ। आमासँगको सम्बन्ध गहिरो हुने तर इगोले दुःख दिने सम्भावना पनि हाई छ। मानसिक रूपमा अलि अशान्त महसुस हुन सक्छ। घरमा पारिवारिक जिम्मेवारीको केही मात्रामा दबाव फिल हुन्छ। शुक्र ग्रह दोस्रो भावमा, दोस्रो भाव भनेको धनको भाव, वाणीको भाव, परिवार र भोजनसँग सम्बन्धित भाव पनि हो। आम्दानीको राम्रो अवसर रहेको छ। विशेष गरी कला, सौन्दर्य, गीत सङ्गीत वा डिजाइन रिलेटेड क्षेत्रमा हुनुहुन्छ भने वाणीमा मिठास आउँछ, आकर्षण बढ्छ। स्वादिलो भोजनप्रति तपाईँको यो महिना मोह जाग्छ। मिठो देख्ने बित्तिकै खाउँ खाउँ लाग्न सक्छ। परिवारमा प्रेमपूर्ण वातावरणको सिर्जना हुन्छ। बुध ग्रह तृतीय भावमा, जुन हो लेखन, संसार, भाइ बहिनी र हिम्मतको भाव। बोली र बुद्धिले धेरै कुरा सहज रूपमा सुल्झिन सक्छ यो महिना। डिजिटल काम, कन्टेन्ट क्रिएसन, पत्रकारिता वा स्क्रिप्ट लेखनमा तपाईँ लाग्नु भएको छ भने यो समय राम्रो हो। भाइ बहिनीबाट तपाईँले सहयोग प्राप्त पनि गर्न सक्नुहुन्छ। चन्द्रमा षष्ठम भावमा, रोगको भाव, ऋण, प्रतिस्पर्धा, तनावको भावमा षष्ठम भाव हो। सानो स्वास्थ्य समस्या, विशेषतः मनोवैज्ञानिक रूपमा थकान वा अनिद्रा हुन सक्छ। कामको बोझ वा मल्टिटास्किङबाट मानसिक दबाव आइपर्न सक्छ। घरमा जिम्मेवारी बढ्न सक्छ, तर ध्यान वा आत्मसंवादद्वारा तपाईँले आफ्नो समाधान खोज्न सक्नुहुन्छ। तपाईँले ध्यान गर्नुभयो भने यो समय बेस्ट रहन्छ। मङ्गल सप्तम भावमा, सप्तम भाव भनेको पार्टनर, विवाह सम्बन्ध र सार्वजनिक जीवनसँग सम्बन्धित भाव हो। सम्बन्धमा असहनशीलता आउन सक्छ, झगडाबाट बच्नुहोला। विवाह वा प्रेम जीवनमा दबाव आउँछ यो महिना, तर समाधान आवश्यक सम्भव छ। व्यावसायिक साझेदारीमा सावधानी अपनाउनुहोला। मङ्गल र सप्तम भावको सम्बन्धले यौन जीवनलाई उत्तेजक बनाउन सक्छ। संयमता एकदम धेरै जरुरी छ। शनि एकादश भावमा, वक्री एकादश भावमा, एकादश भाव भनेको लाभ, मित्र, इच्छापूर्ति र नेटवर्कको घर हो। पुराना काम पुरा हुने सङ्केत गरेको छ ग्रहले, तर यो काम ढिला हुन सक्छ। इन्टरनेट वा मित्र सर्कलबाट लाभ मिल्नेछ। कुनै पुरानो साथीको लाइफमा पुनः प्रवेश हुन्छ। वक्री शनि भएकाले सफलता ढिलो आउँछ, धैर्य राख्नुपर्छ, तर तपाईँले यसलाई न्यूनीकरण गर्नका लागि हरेक मङ्गलबार एभ्री ट्युसडे भगवान गणेशको पूजा गर्नुहोला, 21वटा दुबो चढाउनुहोला, लड्डु चढाउनुहोला, आफूले खानुभन्दा अगाडि कसैलाई खुवाउनुहोला। यसले तपाईँको बिग्रेको ग्रहलाई ब्यालेन्स आउट गर्छ। तपाईँले हरेक मङ्गलबार एभ्री ट्युसडे बिहान 4 बजेदेखि 5 बजेको बिचमा 108 पटक ओम अम अङ्गारकाय नमः जप गर्नुभयो भने तपाईँको ग्रह ब्यालेन्स आउट हुन्छ र तपाईँको यो महिना शुभ बित्छ।
साझा राशि,
जीवनमा ग्रहको चालले दिशा निर्देश गर्छ, तर तपाईँको कर्म नै अन्तिम परिणाम हो। आउँदो महिनासम्मको लागि शान्ति, संयम र शुभकामना सहित बिदा माग्दछु। हरि ओम तत्सत।
साझा राशि।